शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुँदले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने, अखण्ड बत्ती पथ दर्शक रहोस्। सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ म। शुभकामना भरी हरेक
सम्मान कार्यक्रमका प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय रघुजी पन्त, अतिथि रूपमा उपस्थित पोलिट ब्युरो सदस्य काठमाडौँ जिल्लाका इन्चार्ज कमरेड आनन्द पोखरेलज्यू, यसै गरी केन्द्रीय कमिटीका सदस्य, यसै गरी प्रदेश कमिटीका सदस्य, जिल्ला कमिटीका उपाध्यक्ष, अध्यक्ष लगायत उपाध्यक्ष पदाधिकारी र कमिटीका सदस्यहरू, यसै गरी महानगर कमिटीका सदस्य एवं वडा कमिटीका सदस्यहरू, यसै गरी जनवर्गीय सङ्गठनका विभिन्न जिम्मेवार रहनुभएका कमरेडहरू, पार्टी सदस्य कमरेडहरू लगायत यहाँ उपस्थित पत्रकार, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक अभिवादन। नेकपा (एमाले) 16 वडा कमिटीको तर्फबाट विगतको वर्षहरूमा पनि एसएससी पास विद्यार्थीहरूलाई सम्मान गर्दै आइरहेकोमा हामीले यस वर्ष पनि यो कार्यक्रमलाई निरन्तरता दिएकै छौँ र आज हामी यस कार्यक्रममा उपस्थित छौँ। यस अवसरमा एसएससी 2081मा सफलता हासिल गरेका सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान र शुभकामना व्यक्त गर्न पाउँदा म अति नै हर्षित छु। तपाईँहरूको अथक परिश्रम, अनुशासन र समर्पणले आज यो उपलब्धि सम्भव भएको हो। विद्यार्थी जीवनमा यो महत्त्वपूर्ण मोडमा प्राप्त सफलता तपाईँको आगामी शैक्षिक यात्राको आधारशिला हो। अबको यात्रा अझै चुनौतीपूर्ण र जिम्मेवारीपूर्ण हुनेछ। त्यसले निरन्तर र मेहनत, अनुशासन र सकारात्मक सोचका साथ अघि बढ्न म तपाईँहरूलाई आग्रह गर्दछु। तपाईँहरूको यो सफलतामा शिक्षकगण र अभिभावकज्यूहरूको योगदान निकै महत्त्वपूर्ण र प्रशंसनीय छ। उहाँहरूको मार्गदर्शन र समर्थनले तपाईँहरूलाई यो सफलता पुग्न मद्दत पुगेको हो। अभिभावकले अनेक दुःख कष्ट सहेर पनि आफ्नो छोराछोरीको उज्जवल भविष्यको निम्ति विद्यालय पठाइरहेको हुन्छन्। तपाईँहरू आज यो उपलब्धि हासिल गरेको समयमा आफ्नो अभिभावकले तपाईँको निम्ति गरेको सङ्घर्ष र बेहोरेको दुःख कष्टलाई पनि भुल्नु हुँदैन। त्यसैले तपाईँहरूले आजै सम्मान र बधाई प्राप्त गरिरहँदा तपाईँहरू पनि आफ्नो शिक्षक र अभिभावकलाई सही अनुसारको सम्मान र आदर दिनुपर्दछ। यो मर्मलाई अन्तरात्माबाट महसुस गर्न सक्नुभयो भने तपाईँहरूलाई निर्धक्क अघि बढ्न थप हौसला प्राप्त हुनेछ। अब तपाईँहरू उच्च शिक्षा हासिल गर्ने मार्गमा हुनुहुन्छ, त्यसैले तपाईँकोहरूले आफ्नो रुचि, क्षमताहरू र मूल्यलाई पहिचान गर्नुपर्ने हुन्छ। तपाईँ जुन क्षेत्रमा उत्कृष्ट बन्न चाहनुहुन्छ त्यही क्षेत्रलाई अध्ययनको निम्ति छनौट गर्नुपर्छ। इन्जिनियर, चिकित्सक, व्यवसायी, पत्रकार, शिक्षक वा यस्तै यस्तै अरू केही बन्न तपाईँको चाहना हो, त्यही अनुसार विषय छनौट गरी सफलतामा पुग्न सक्ने र तपाईँको निम्ति अबको प्रमुख चुनौती र सफलताको विषय हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, श्री सिलाइ प्रशिक्षण केन्द्रले एसईसी पास इच्छुक भाइ बहिनीहरूलाई निःशुल्क तालिमको अवसर प्रदान गरेको यहाँहरूलाई उक्त तालिममा लिई आफ्नो क्षमता अभिवृद्धि गर्न सक्नुहुन्छ। यसको निम्ति यहाँहरूले आजै नाम दर्ता गर्न सक्नुहुन्छ। यसको निम्ति हाम्रा वडा कमिटीका उपसचिव लुना श्रेष्ठलाई सम्पर्क गर्नु म हार्दिक आग्रह गर्दछु। तपाईँले आज गर्ने मेहनत र सङ्घर्षले भविष्यमा सफलताको ढोका खोल्छ र तपाईँले आफ्नो क्षमता पहिचान गर्नुहोस् र आफूले रोजेको बाटोमा विश्वासको साथ अघि बढ्नुहोस्। कठिनाइ आए पनि सृजनात्मक समाधान खोज्नुहोस् र आफ्नो लागि उपलब्ध अवसरको सदुपयोग गर्नुहोस् भन्ने मेरो आग्रह र सुझाव तपाईँहरूलाई छ। यसो गर्न सक्नुभयो भने शिक्षक, अभिभावक र सम्पूर्ण समाजलाई तपाईँले गरेको भरोसामा तपाईँ खरो उत्रिन सक्नुहुन्छ र तपाईँहरूलाई उज्जवल जीवनबारे प्रेरणादायकको जीवन प्राप्त हुनेछ। धन्यवाद।
काठमाडौँ क्षेत्र 7 र 4 का इन्चार्ज कमरेड कृष्ण राईलाई अतिथिको आतिथ्य आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले 1 का संयोजक कमरेड जीवन मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पनि आफ्नो अमूल्य समय दिएर हामी सम्पूर्ण आयोजक तथा भाइ बहिनीहरूलाई उत्साहित बनाउन आउनुभएका हाम्रा प्रमुख अतिथि शिक्षा प्रविधि तथा विज्ञान मन्त्री मान्य रघुजी पन्तज्यू, त्यस्तै हाम्रो यस कार्यक्रममा हामीलाई प्रोत्साहन गर्दै हाम्रा भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न र हामीलाई प्रोत्साहन र उत्साहित गर्दै भाइ बहिनीहरूलाई पनि अझ उत्साहित बनाउनलाई हाम्रा पार्टीका केन्द्रीय स्तरका नेतृत्व तहका नेता, अग्रज नेता कमरेडहरू र जिल्ला कमिटीका कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू, कार्य समितिका सम्पूर्ण आयोजक साथीहरू तथा उपस्थित आजका एसईई सफलता प्राप्त गर्ने भाइ बहिनीहरू र त्यो भाइ बहिनीहरूलाई एसएलसीमा एसईई कार्यक्रममा सफल हुनलाई आफ्नो तन मन धनले सहयोग गर्ने उहाँका अभिभावकज्यूहरू सम्पूर्णलाई म लक्ष्मीरत्न तुलाधर काठमाडौँ जिल्ला कमिटीको इन्चार्जको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको धेरै समय नलिकन म भर्खरै एसईई उत्तीर्ण गरेर अब 11मा जोइन हुन गइरहेको भाइ बहिनीहरू र उहाँहरूको अभिभावकज्यूहरूलाई मेरो तर्फबाट सानो यहाँहरूलाई सल्लाह सुझावको रूपमा मैले यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। हाम्रो नेपालमा अहिले देशभरिमा चाहिँ एक वर्षको यो सडक दुर्घटनामा लगभग लगभग 25,771जना चाहिँ दुर्घटनामा पर्ने गरेको छ भने त्यस दुर्घटनाबाट मृत्यु हुने सङ्ख्या वर्षमा 22,000 89 जना हुन्छ भने गम्भीर घाइते हुनेहरू 6381 छ। यो हाम्रो चाहिँ नेपालको चाहिँ यो तथ्याङ्कबाट आएको चाहिँ कुराहरू हो र त्यसमा पनि सबैभन्दा धेरै 80% दुर्घटना मोटरसाइकलको हुन्छ र यो मोटरसाइकलको दुर्घटना पनि धेरै जस्तो युवाहरूले चलाएको, अति गति बढी चलाउने र ट्राफिक नियमहरूको पालना कम हुने गरेर भएको चाहिँ हुनाले मैले यो विषय यहाँ चाहिँ आज किन राख्दैछु भन्दा अब हाम्रो भाइ बहिनीहरू जसले एसई समाप्त गरेर 11मा भर्ना हुँदैछ, उहाँहरू कोही स्कुटर चलाउनु होला, कोही मोटरसाइकल चलाउनु होला, प्रायः सबै जस्तोले दुई पाङ्ग्रे प्रयोग गर्नुहुन्छ र उहाँहरूले त्यो प्रयोग गर्ने दुई पाङ्ग्रे अहिलेको समय सापेक्षिक आवश्यकता पनि छ र त्यो आवश्यकता हामीले प्रयोग गर्दाखेरि अलिकति हामी सचेत भयौँ भने ट्राफिक नियमहरूप्रति हामी अलिक जागरुक भयौँ भने र ट्राफिक नियम पालना गर्ने कुरामा हामी लाग्यौँ भने त्यसको सँगसँगै हाम्रा चाहिँ अभिभावकज्यूहरूले पनि आफ्नो चाहिँ छोराछोरीहरूको लागि यो व्यवस्थापन गर्दाखेरि ट्राफिक नियमको ज्ञान र ट्राफिक नियम पालना गर्नुपर्ने कुराहरू पनि उहाँहरूलाई जानकारी दिएर अगाडि बढाइदिनु भयो भने पक्कै पनि त्यो दुर्घटनामा न्यूनीकरण गर्न सकिन्छ र हाम्रो भाइ बहिनीहरूको चाहिँ एउटा चाहिँ उज्जवल भविष्यमा एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ लक्ष्य प्राप्त गर्न अगाडि बढ्नको लागि यसले सहयोग र टेवा पुर्याउँछ। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै तपाईँ भाइ बहिनीहरू यो राष्ट्रको कर्णधार हो। अब यो नेपालको चाहिँ नक्सा कोर्ने, अब यो नेपाल देशको चाहिँ भविष्यको चाहिँ निर्माण गर्ने निर्माणकर्ताको रूपमा चाहिँ प्रस्तुत भएका भाइ बहिनीहरूले आफ्नो जीवन सबैभन्दा पहिला सुरक्षित, आफ्नो ज्ञान हासिल गर्नलाई, अध्ययन गर्नको लागि आफू सुरक्षितसँग अगाडि बढ्ने र आफू स्वस्थ रहने कार्यमा पनि अगाडि बढ्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूको धेरै समय नलिकन र यहाँहरूलाई भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि अझ प्रगति र उन्नति भएको हामीले चाहिँ सुन्न पाऊँ र यहाँहरूलाई अरू अझ अर्को वर्षदेखि हामीले 11-12 पनि यसरी नै तपाईँहरूलाई सम्मान गर्ने चाहिँ अवसर प्राप्त होस् र तपाईँहरू नै उपस्थित गराएर हामीले सम्मान गर्ने चाहिँ अवसर प्राप्त हुन्छ भन्ने विश्वासका साथ पुनः एकचोटि यहाँ सबैजनालाई शुभकामना र बधाई व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
एसई सम्मान कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि शिक्षा तथा विज्ञान प्रविधि मन्त्री मान्य रघुजी पन्त, पार्टी पोलिट ब्युरो सदस्य कमरेड आनन्द पोखरेल, कमरेड कृष्ण राई लगायत सम्पूर्ण मञ्चमा आसीन विभिन्न कमिटीका नेता कमरेडहरू र उपस्थित सम्पूर्ण भाइ बहिनी तथा अभिभावकहरूमा सर्वप्रथम म काठमाडौँ जिल्ला कमिटीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूलाई बधाई पनि भन्न चाहन्छु। धेरै धेरै बधाई छ। तपाईँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अब निकट भविष्य नै अब क्याम्पस जोइन भइसक्नु भएको छ कतिहरूले। अब आफ्नो रोजाइ, आफ्नो योजनाका साथ अगाडि बढ्नको लागि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू धेरैले फेरि एसएलसी 12 कक्षा पास हुने बित्तिकै विदेश जाने योजना पनि बनाउनु भएको होला धेरैले। यहाँ अहिले भन्ने गरिन्छ देशमा रोजगारीको सिर्जना छैन, यहाँ बस्ने वातावरण छैन भन्ने कुरा गरिन्छ। यहाँ बसेर पढेर अब तपाईँहरू देश निर्माणमा लाग्नको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले विदेश जाने होइन, देशमै अब रोजगारी सिर्जना गर्नको लागि तपाईँहरूले डाक्टर बन्नुपर्छ, अब तपाईँहरूले इन्जिनियर बन्नुपर्छ, तपाईँहरूले उत्कृष्ट राजनीतिज्ञ पनि बन्नुपर्छ। अब तपाईँहरूको काँधमा यो देश निर्माण गर्ने भिजनसहित अब तपाईँहरू अगाडि बढ्नुपर्छ र तपाईँहरूले विदेश गएर धेरै हाम्रा तपाईँहरूका दाजुहरू दिदीहरू विदेश गएको तपाईँहरूले देख्नुभएको होला। त्यसपछि विदेश गइसकेपछि 10औँ वर्ष 20औँ वर्ष उतै बस्नुहुन्छ, उतै हराउनुहुन्छ। यहाँ देशमा देश बनाउने, निर्माण गर्ने, देशमा चाहिँ रोजगारी सिर्जना गर्ने, शाखा अधिकृतमा जागिर खाएर नेपाल सरकार सचिव बन्ने, राजनीति गरेर देशको प्रधानमन्त्री बन्ने, डाक्टर बनेर उत्कृष्ट डाक्टर बन्ने योजनाका साथ तपाईँहरूले अब देशमै लाग्नुपर्छ। यसमा तपाईँहरूलाई सहयोग गर्न नेकपा एमाले सदैव सकेको छ। नेकपा एमाले यसपालि बजेटमा पनि विद्यार्थीहरूको लागि भनेर एउटा योजना लिएर आएको छ। अहिले शिक्षा मन्त्रीले यी सबै कुरा यहाँ भन्नुहुनेछ। त्यसैको लागि म धेरै कुराहरू तपाईँको बिचमा यहाँ म राख्दिनँ। त्यसैको लागि म आज यहाँ तपाईँहरूलाई सानो शुभकामना दिनको लागि म उभिएको छु। तपाईँहरूको सब उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
सदस्य आदरणीय नेता कमरेड रघुजी पन्तज्यू, सयता पोलिट ब्युरो सदस्य कमरेड कृष्ण राई, केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला उपाध्यक्ष लगायत पदाधिकारी साथीहरू, जिल्ला कमिटीका सचिवालय सदस्यहरू, जिल्ला कमिटीका सदस्यहरू, महानगरपालिका कमिटीका सदस्यहरू, वडा कमिटीका सदस्यहरू, आजको कार्यक्रममा आमन्त्रित हुनुभएका सम्पूर्ण पार्टी कार्यकर्ताहरू, समर्थकहरू, शुभचिन्तकहरू, पत्रकारहरू र आजका विशेष नेकपा एमाले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वडा कमिटीद्वारा आयोजित यो सम्मान कार्यक्रममा उपस्थित हुनुभएका देशका भावी कर्णधार विद्यार्थी भाइ बहिनीहरू सबैमा काठमाडौँ जिल्लाको इन्चार्जको हैसियतबाट म आनन्द पोखरेलको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो सम्मान कार्यक्रम भव्यताका साथ सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन्न, आज सम्मानको कार्यक्रम हो। मलाई खुसी लागेको छ यो 16 नम्बर वडामा बसेर आफ्नो एसईई परीक्षा उत्तीर्ण गर्न सफल हुनुभएका करिब 200 विद्यार्थीहरूलाई आमन्त्रण गरेर काठमाडौँ 16 नम्बर वडा कमिटीले जुन यो भव्य सम्मान कार्यक्रम आयोजना गरेको छ, यसको लागि म वडा कमिटी, यसका अध्यक्ष लगायत 16 नम्बर वडावासीहरूमा हार्दिकतापूर्ण धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिकतापूर्ण आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जनताको सरोकार, भाइ बहिनीहरूको प्रेरणाको रूपमा यो सम्मान कार्यक्रम राखेर एउटा अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यसको लागि म फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, म आफैलाई सम्झिन्छु, म जति बेला एसएलसी पास गर्दै थिएँ तपाईँहरू जन्मिनु भएको थिएन। मैले 2033 सालमा एसएलसी पास गरेको र मैले पढ्दा त्यो गाउँको कुनाभित्र मसँग कापी थिएन, पेन्सिल थिएन, अहिले जस्तो बुकलेट थिएन, ट्याब पनि थिएन। मसँग थियो केवल पाटी, एउटा काठको पाटीमा कालो लगाएर लोकल खरीले लेख्ने प्रविधि थियो। म त्यसैले क ख सिकेको मान्छे हो। अनि बाँसको पट्यास यहाँलाई थाहा छ कि छैन, त्यसमा लेखेर पढेको मान्छे। म एसएलसी पढिरहँदा चाहिँदा एसएलसी दिँदाखेरि मैले सेकेन्ड डिभिजन ल्याउँदा सिङ्गो गाउँले मलाई सम्मान गरेको थियो, किनभने त्यो एसएलसी पास गर्ने मेरो गाउँको थोरै 5जना मध्येको म एकजना थिएँ। आज मैले यो 16 नम्बर वडामा 200 भन्दा बेसी विद्यार्थीलाई सम्मान गर्ने अवसर पाउँदा र म आफूलाई पनि गौरवको अनुभूति गरेको छु। मेरो जमाना र अहिलेको जमानामा कति फरक छ। आज तपाईँहरू चक डस्टरले होइन, व्हाइट बोर्डमा पढ्नुहुन्छ, मार्करले लेख्नुहुन्छ, स्मार्ट बोर्ड प्रयोग गर्नुहुन्छ, अनि कम्प्युटर प्रयोग गर्नुहुन्छ र प्रविधियुक्त शिक्षा आर्जन गर्दै हुनुहुन्छ। कम्तीमा मुलुकलाई हिजोदेखि आजसम्म यहाँ यो मुलुकलाई यो ठाउँमा ल्याउनको लागि, यो तहको शिक्षा प्रदान गर्नको लागि स्वाभाविक रूपमा नेपाल सरकारले अगाडि सारेको शिक्षा नीति लगातार रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल स्वरूप तपाईँले त्यो अवसर पाउनु भएको छ। त्यसैले आज विद्यार्थीहरूले तीनवटा कुरा गर्न जरुरी छ म भन्न चाहन्छु। पहिलो कुरा, आज हामीले हाम्रो माटो, नेपाली आमा, हाम्रो मातृभूमि, यसको रक्षाको लागि यसको पहरेदारको रूपमा उभिन सक्नुपर्छ। हाम्रो माटो, हाम्रो भूमि अहिले पनि कसैको कब्जामा छ। कालापानी र लिपुलेख आज भारतीय सेनाहरू अझै पनि बसेका छन्। त्यो ठाउँबाट मुलुकलाई मुक्त गर्नुपर्छ। हामीले कालापानी हाम्रोसम्म भन्यौँ, घुमेको नक्सालाई संविधानमा समावेश गरेर त्यो भूमि फिर्ता गर्ने काम तपाईँ युवा विद्यार्थीहरू काममा छोड्दैछौँ। त्यो साहस र त्यो मेहनतको साथ युवा विद्यार्थीहरूले अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। यो आवश्यकता पुरा गर्न युवा विद्यार्थीहरूले सफल सक्षम हुनुहुन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु। त्यसको अतिरिक्त शिक्षक साथीहरू पनि आउनुभएको छ। आज देशभक्तिको भावना अत्यन्त कमजोर हुँदैछ, अन्त ग्लोबल पोलिटिक्सले प्रभाव पार्दैछ, माटोमाथिको अतिक्रमण हुँदैछ, पानीमाथिको अतिक्रमण हुँदैछ, जङ्गलमाथिको अतिक्रमण हुँदैछ। हामी आफै बसेको जनसङ्ख्यामा आप्रवासीको कारणले हामी अल्पमतमा पर्ने खतरा बढ्दैछ। यसको बारेमा विद्यालयमा सामाजिक शिक्षा पढाउँदा लेखेको मात्र होइन, देखेको नि पढाइदिनुहोस् भनेर म शिक्षक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडाका निर्वाचित साथीहरूलाई विद्यालयको शिक्षाको बारेमा के छ अनुगमन गर्न पनि म हार्दिकतापूर्ण निर्देशन गर्न चाहन्छु। त्यसै गरी आज हामी 104 वर्ष राणा शासन र 30 वर्ष पञ्चायत व्यवस्था अन्त्य गरेर जन्मजात जन्मेको कारणले राजा हुने अनिर्वाचित संस्थालाई खारेज गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएका छौँ। आज तपाईँ युवा हाम्रो सङ्घर्षको कारणले गर्दा तपाईँ युवा विद्यार्थीहरू पनि राष्ट्रपति हुँदै हुनुहुन्छ, यो मुलुकको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। त्यसैले तपाईँ युवा विद्यार्थीहरूले यो मुलुकको संविधान, यो मुलुकको लोकतन्त्र, यो मुलुकको संहिता, यो मुलुकको धर्मनिरपेक्षता, समावेशी प्रजातन्त्रको बारेमा पनि योगदान गर्न सफल हुनेछ भनी मैले विश्वास गर्छु। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु। तेस्रो कुरा, आज हामी एसईई पास गरेका छौँ। आजको पढाइ मैले पढ्दाखेरि म जान्ने थिएँ, म साधारण स्कुलमा पढेको थिएँ। आइएससी पढ्दाखेरि मैले 81% डिस्टिङसन ल्याएँ। बिएससी यदि पढ्दाखेरि मैले फर्स्ट डिभिजनमा पास गरेँ। म त्यति बेला जान्ने विद्यार्थी थिएँ, तर मैले जानेको जतिले पुग्दैन तपाईँहरूलाई, मभन्दा बेसी जान्नुपर्छ। म हिजोको गाउँसँग प्रतिस्पर्धा गर्थेँ, मुलुकसँग प्रतिस्पर्धा गर्थेँ, आज तपाईँले अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यसैले गर्दा तपाईँको पढाइको सुरुवात मात्रै भएको छ। तपाईँ 16 नम्बरमा जुन ढङ्गले अहिले एसईई दिएर उत्तीर्ण हुनुभएका विद्यार्थी भाइहरू हुन्छ, अन्तर्राष्ट्रिय जगतका सबै विद्यार्थीसँग प्रतिस्पर्धा गर्न नेपालका विद्यार्थी पहिलो हुने गरी पढ्न सक्नुहोस्। त्यो अनुसारको वातावरण अभिभावकले प्रदान गरिदिनुहोस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अब हामी एसईसी।
सभाका सभापतिज्यू, मञ्चमा उपस्थित पार्टीका विभिन्न तहका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका एसईसी पास गर्ने भाइ बहिनीहरू र उहाँहरूका बुवा आमा र अरू अभिभावकहरू, यहाँहरू सबैलाई नमस्ते। मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मभन्दा अगाडि बोल्ने आनन्दजीले छोटो मिठो राम्रो बोलिसक्नु भएको छ। कुरा त्यही नै हो। आज तपाईँहरू यहाँ हुनुभएको छ, म तपाईँहरूलाई हेरिरहेको छु र तपाईँहरू मलाई हेरिराख्नु भएको छ। मलाई तपाईँहरूभित्र मेरो ठाउँमा उभिने मान्छे चाहिएको छ, भविष्यको शिक्षा मन्त्री चाहिएको छ, भविष्यको सांसद चाहिएको छ, भविष्यको यो देशलाई नेतृत्व गर्ने मान्छे चाहिएको छ। म तपाईँहरूको अनुहारमा यहाँ +2 पास गरेर अथवा ग्रेजुएसन गरेर त्यहाँका नाममात्रका कलेजमा भर्ना भएर अस्ट्रेलिया, मेलबर्न, क्यानबराको रेस्टुरेन्टहरूमा भाँडा माझिरहेका मानिसहरूको अनुहार हेर्न चाहन्न। म लन्डनको गल्लीहरूमा भौतारिरहेको युवाहरूको पङ्क्तिभित्र तपाईँहरूलाई देख्न चाहन्न। म अमेरिकाको विभिन्न सहरमा कतै भाँडा माझिरहेका, कतै टोयलेट पुछिरहेका, कतै पेट्रोल पम्पमा, ग्यास स्टेसनमा काम गरिरहेका कामदारहरूको रूपमा तपाईँहरूलाई देख्न चाहन्न। म तपाईँहरूलाई यो मुलुकको सचिव हुने आकाङ्क्षा राख्ने, यो मुलुकको नेता हुने आकाङ्क्षा राख्ने, यो मुलुकको इन्जिनियर हुने आकाङ्क्षा राख्ने, यो मुलुकको डाक्टर हुने आकाङ्क्षा राख्ने, यो मुलुकको प्रशासक हुने र यो मुलुकको राम्रो व्यापारी बन्ने, भ्रष्टाचार नगर्ने व्यापारी बन्ने आकाङ्क्षा राख्ने भोलिको देश हाल्ने मानिसहरूको अनुहार तपाईँहरूमा म हेर्न चाहन्छु। अहिले झन्डै 1 लाख, वार्षिक 1 लाख जति मानिसहरू +2 पास गर्न साथ एनओसी लिन आउँछन्। म मन्त्री भएको मन्त्रालयमा हुने नहुने कागजपत्र बनाउँछन् र एनओसी लिन कर्मचारीहरूलाई पैसा समेत खुवाउँछन्। तर त्यसरी एनओसी लिएर गएका मानिसहरू अस्ट्रेलियामा के गरिरहेका छन्, युरोपमा के गरिरहेका छन्, इङ्ल्यान्डमा के गरिरहेका छन्, अमेरिकामा के गरिरहेका छन् भनेर हेर्नु भने धेरैको हालत पातलो छ। त्यसैले म तपाईँहरूलाई विदेश जाँदै नजानुहोस् भन्दिनँ, जानुहोस्, तर जानुहुन्छ भने पनि कमसेकम ग्रेजुएसन गरेर जानुहोस्, केही सिप सिकेर जानुहोस्। यहाँ पो तपाईँहरूको बाबुआमा हुनुहुन्थ्यो, तपाईँहरूले एसईई जाँच दिने बेलामा तपाईँहरूले छोरीले राम्ररी सुती कि सुतिन, छोराछोरीले राम्ररी खाए कि खाएन, उनीहरूले राम्ररी ला कि लाएनन् भनेर हेरिदिने बाबुआमा दाजुभाइ हुनुहुन्थ्यो। त्यहाँ कोही पनि हुँदैन। त्यहाँ आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो दुःख आफैले बेहोर्नुपर्छ। यहाँ मेरो भाइहरूले पढाउने स्कुलमा काम गर्ने एउटा शिक्षकको जोडी अनेक टिकटम लगाएर अस्ट्रेलिया गयो। अस्ट्रेलियाबाट 4-5 वर्षपछि फर्किँदाखेरि उनले आफ्नो अनुभव सुनाएको, यहाँ त मजाले सर भनेर पढाइरहेको थिएँ, त्यहाँ त गइहाल्यो, गइहाल्दा आफूभन्दा ठुलो डेक्ची कचौरी भन्दा त्यहाँभित्र पसेर माझ्नु पर्यो। कति समय त्यसरी माझ्यो सर भनेर भन्थे। विदेशीको भाँडा त्यसरी माझ्नुभन्दा त तपाईँहरूले यहाँ आफूले खाएको चियाको ग्लास पनि पखाल्नुहुन्छ कि पखाल्नुहुन्न थाहा छैन, त्यो पनि बाबुआमाले माझिदिने गरेको छ कि घरको काम गर्ने मान्छेले माझिदिने गरेको छ थाहा छैन, तर त्यहाँ त कोही पनि हुँदैन। छोराछोरीको अनुहार अँध्यारो भयो भने यसले खानु पाएन कि भोक लाग्यो कि यसलाई भनेर सोचिदिने बाबुआमा त्यहाँ हुँदैन। त्यसैले बाबुआमाले पनि खालि विदेश जाँदा मात्र मेरो छोराले पैसा कमाएर पठाउँछ, सबै थोक त्यहाँ हुन्छ भन्ने नसोच्नुहोस्। हामीलाई तपाईँको बाबुआमाहरूले हुर्काउनु भएको छ, पढाउनु भएको छ, यो ठाउँमा ल्याउनु भएको छ, तर तपाईँहरूको बाबुआमालाई पनि हुर्काउने बढाउने यो देश हो, यो देशको माटो हो, यो देशप्रति मेरो उत्तरदायित्व छ भन्ने कुरा तपाईँहरूले बिर्सनु हुँदैन। जुन बेला चीन विदेशमा विदेशी 7वटा 8वटा देशको प्रभुत्वमा थियो, त्यसको शासन मुनि थियो, त्यो बेला फ्रान्समा पढिरहेका मान्छेहरूले फ्रान्सको पढाइ सकेपछि हामी यहाँ बस्ने होइन, हामीले आफ्नो देशमा गएर आफ्नो देशलाई विदेशीको शासनबाट मुक्त गर्नुपर्छ भनेर आँट गरेर देशमा फर्केर आएका छन्। चाउएनलाई त्यही हो, तेङ सियाओपिङ त्यही हो, जसले नयाँ चीन बनाउनमा भूमिका खेले। तपाईँहरू भारतको इतिहास हेर्नुहोस्, 200 वर्ष भारतलाई, अहिलेको इन्डियालाई चाहिँ ब्रिटिसहरूले आफ्नो शासन मुनि राखे। 1947मा मात्रै उनीहरू स्वतन्त्र भएको हो। तर जवाहरलाल नेहरूदेखि उनीहरूको उपप्रधानमन्त्री भएको पटेलसम्म उनीहरू सबै इङ्ल्यान्डमा पढेका थिए। तर इङ्ल्यान्डमा पढे पनि, राम्रो वकिल भए पनि उनीहरूले सबै कुरा छोडेर देशको स्वतन्त्रताको लागि लडे। त्यसैले यी कुराहरूबाट हामीले प्रेरणा लिनुपर्छ। हाम्रा पनि थुप्रै नेताहरू हुनुहुन्छ। तपाईँहरूले पुष्पलालको नाम सुन्नुभएको छ, मदन भण्डारीको नाम सुन्नुभएको छ, बीपी कोइरालाको नाम सुन्नुभएको छ। यी नामहरूबाट प्रेरणा लिने हो। त्यसैले विदेशबाट ज्ञान सिकेर आउने, विदेशबाट पुँजी लिएर आउने, विदेशमा जानुहुन्छ भने पनि त्यहाँबाट केही कुरा सिकेर आफ्नो देशको लागि प्रयोग गर्न लिएर आउने, विदेशमा बस्ने मात्रै कुरा सोच्नु हुँदैन। तपाईँहरूले देख्नुभएको छ, हाम्रो देशमा विदेशीहरूलाई हामी पुँजी ल्याऊ ल्याऊ भन्छौँ। किन ल्याऊ भन्छौँ, ल्याऊ ल्याऊ भन्छौँ? किन भन्दाखेरि हाम्रो देशमा पुँजीको अभाव छ। त्यसैले राम्रो उद्योगपति भनेर म धेरै मान्छेलाई काम दिन्छु भन्ने सपना देख्नुहुन्छ भने पनि त्यो ठुलो कुरा हो, त्यसो गर्न मिल्छ। र बुवा आमालाई पनि जो अभिभावक हुनुहुन्छ, तपाईँहरू छोराछोरीलाई डाक्टर बन्नु मात्र नभन्नु होला, इन्जिनियर मात्र बन्नु मात्र नभन्नु होला। अहिले नेपालमा डाक्टर र इन्जिनियरहरू पनि थुप्रै बेरोजगार छन्। मसँगै आउनुहुन्छ कतिपय साथीहरू आफ्नो छोराछोरी लिएर, ल ल मेरो छोरा डेन्टिस्ट छ, त्यसले प्राइभेट एउटा उसमा क्लिनिकमा काम गर्छ, कहीँ हस्पिटलमा घुसाइदिनु पऱ्यो भन्नुहुन्छ। थुप्रै साथीहरू आउनुहुन्छ, छोराले एमडी गर्यो, अब त कहीँ राम्रो अस्पतालमा राखिदिनुहोस् न भनेर आउनुहुन्छ, कहाँ राखिदिने? त्यसैले डाक्टर इन्जिनियर मात्र होइन, मैले तपाईँलाई भन्छु अहिले काठमाडौँमा 80देखि 1 लाख मान्छे त्यस्ता छन् युवाहरू जसले कुनै जागिर खाँदैनन्, तर महिनाको 2.5 लाख 3 लाखदेखि 50-60 हजार घरै बसी बसी कमाउँछन्। त्यो भनेको के हो भन्दाखेरि विदेशका विभिन्न कम्पनीसँग काम लिएर यहाँ आफ्नो ल्यापटपमा काम गरेर उहाँ पठाएर उहाँबाट विदेश रुपियाँ ल्याउँछन्। र अहिले यस्तो जबबाट नेपालमा झन्डै वर्षको 1 खरब रुपियाँ आइरहेको छ र यो क्षेत्रलाई डेभलप गर्ने भने हामी 8-10 खरब रुपियाँसम्म ल्याउन सक्छौँ भन्छौँ यो क्षेत्रमा लाग्ने मान्छेहरू। त्यसैले हामीले कल्पना गरेको भन्दा नयाँ खालको काम आयो, नयाँ खालको विकास भयो, एआईको जमाना आयो, रोबोटको जमाना आयो, हामी डिजिटल युगमा छौँ, हिजोको जस्तो छैन। त्यसैले डाक्टर नै बन्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ, सचिव नै बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने जमाना छैन। नयाँ नयाँ रोजगारीको क्षेत्र आएको छ। हो, छोराछोरीको रुचि केमा छ? एउटा राम्रो कलाकार बनेर पनि पैसा कमाउन सकिन्छ। अहिले कतिपय नेपाली गीत गाउने गायकहरूले कार चढेर हिँड्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ नि। नेपालीहरू विभिन्न संसारमा फैलेका छन्, त्यहाँ जानुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, यता गर्नुहुन्छ, उता गर्नुहुन्छ, महिनाको 2-3 लाख रुपियाँ सजिलै कमाउनुहुन्छ। त्यसैले छोराको रुचि के छ, छोरीको रुचि के छ, आफ्नो सन्तानको रुचि के छ, उनीहरू के बन्न चाहन्छन् त्यो बन्न दिने हो। बाबुआमाले मार्गनिर्देशन मात्रै गर्ने हो, यही बन्नुपर्छ भनेर दबाब दिने होइन। किनभने यो एसईई पास गरेपछि अब भविष्यमा के बन्ने भन्ने कुराको रूपरेखा सुरु हुन्छ। साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि के लिएर पढ्ने प्लस टूमा भन्ने कुराहरू, आर्ट्स पढ्ने कि, यो विषय सुरु हुन्छ। त्यसैले तपाईँले छोराछोरीको रुचि बुझ्नुभयो भने उनीहरूले रुचि लागेको कुरामा राम्रो मार्क ल्याउन सक्छन्, राम्रोसँग पढ्न सक्छन्, राम्रोसँग बुझ्न सक्छन्। तर होइन त डाक्टर नै बन्नुपर्छ, त इन्जिनियर नै बन्नुपर्छ भनेर दबाब दिनुभयो भने त्यस्तो नहुन सक्छ, तपाईँले सोचेको जस्तो परिणाम नआउन सक्छ। त्यसैले यो पहिलाको जस्तो बाबुआमाको इच्छा बुझेर चल्ने जमाना छैन। बाबुआमाले छोराछोरीको इच्छा पनि बुझ्नुपर्छ र आफ्नो लागि बाबुआमाले कति दुःख गरेका थिए भन्ने कुरा छोराछोरीले बुझ्नुपर्छ। हाम्रो समाज पूर्वीय समाज हो, पश्चिमेली समाज होइन। त्यसैले यो नयाँ परिस्थितिमा अब तपाईँहरूले आफ्नो जीवनको गोरेटो कोर्नुहुन्छ। त्यसैले छोराछोरीलाई फेसिलिटेट मात्रै गर्ने हो, ल है बाबु राम्रो बन, जे बन्छौ बन, जे पढ्नु मन लाग्छ पढ, तर राम्रोसँग पढ, तिमीले पढेको विषयमा चाहिँ पारङ्गत हौ, त्यसमा राम्रो ज्ञान प्राप्त गर भनेर हामीले भन्नुपर्छ। अब आज यो एसईई पास गरेपछि तपाईँहरूले प्लस टू जोइन गरेपछि जोइन गर्दाखेरि भविष्यमा के बन्ने भन्ने कुरालाई तपाईँहरूले निश्चय पनि ध्यानमा राखेको हुनुपर्छ। त्यसैले सोचेर विचारेर आफ्नो निर्णय गर्नुहोला। एकपल्ट फेरि तपाईँहरू जसले पास गर्नुभयो उहाँहरूलाई बधाई, राम्रो जिपिए ल्याएकोहरूलाई पनि बधाई, पास मात्रै गरेकोलाई पनि बधाई। किन भन्दाखेरि एसईईमा राम्रो नम्बर ल्याएर पछि नराम्रो होइन राम्रो हुन नसकेका विद्यार्थीहरू पनि छन्, तर एसईईमा कम नम्बर ल्याएर पछि राम्रो गरेका विद्यार्थीहरू पनि छन्। यो नै कुनै फाइनल कुरा होइन। मेरो जिपिए कम आयो भनेर चिन्ता गर्नुपर्ने पनि छैन, मेरो जिपिए एकदम राम्रो आयो त्यसकै आधारमा भविष्य पनि राम्रो हुन्छ भनेर भन्नु सोच्नु पनि हुँदैन। मेहनत गर्न छोड्नु हुँदैन, ज्ञान प्राप्त गर्न छोड्नु हुँदैन, पढाइमा ध्यान दिन छोड्नु हुँदैन, आफ्नो देश, आफ्नो समाज, आफ्नो वरपरको परिस्थितिको बारेमा चिन्तन गर्न छोड्नु हुँदैन, तिनीहरूको बारेमा तिनीहरूलाई कसरी राम्रो बनाऊ भनेर विचार गर्न छोड्नु हुँदैन। त्यतातिर तपाईँहरूको ध्यान जाओस्, बाबुआमाको पनि ध्यान जाओस्, छोराछोरीको पनि ध्यान जाओस्। तपाईँहरू सबैको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी सम्मानित कार्यक्रमको नजिक सम्मानको कार्यक्रमको नजिक पुगेका छौँ। नेपालको मेहनत मोलतोल गर्ने अभिभावकप्रति सम्मान व्यक्त गर्दछु। युनिसा परम, युनिसा परम, सुशीला नेपाली, सुशीला नेपाली, सुशीला नेपाली, सुशीला नेपाली, रेजिना नेपाली, रेजिना नेपाली, राज पर्जा, विमल श्रेष्ठ,
तलै तलै झर्नु न, आधी आधी मात्र आयो क्या तपाईँहरूको। तलै आउनु।
विमल श्रेष्ठ, विमल श्रेष्ठ, विमल श्रेष्ठ, बसन्त श्रेष्ठ, विमल श्रेष्ठ, रिजवान अन्सारी, रिजवान अन्सारी, रिजवान अन्सारी, पेमा यथार्थ श्रेष्ठ, सेभेन श्रेष्ठ, सेभेन श्रेष्ठ, सचिन श्रेष्ठ, घिमिरे, एरिका घिमिरे, कीर्तन बाबुलाई जोरदार साथ ताली बजाउन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरिना मानन्धर, जिया मानन्धर। विद्यार्थी भाइ बहिनीहरू यसो साइड साइडबाट अगाडि आउनु होला, सजिलो होला। सिधो बस्नु हुँदैन, साइडमा आएर सिधो चाहिँ सम्मानित हुनुको लागि अनुरोध गर्दछु। विदिशा श्रेष्ठ, मनिका राणा, मनिका राणा जोरदारका सम्पूर्ण भाइ बहिनीहरूले सम्पूर्ण उपस्थित सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। डेभिड श्रेष्ठ, डेभिड श्रेष्ठ, श्रेष्ठ, आसिम श्रेष्ठ, भाइ बहिनीको नाम छेत्री, प्रितम धिताल छेत्री, सुप्रिया धिताल, सुप्रिया धिताल, तामाङ, सुप्रिया धिताल, सुप्रिया धिताल, प्रितम धिताल, लुमिला मानन्धर, शिखर मानन्धर, शिखर मानन्धर। अलिक भाइ बहिनीहरू छिटो छिटो आइदिनुको लागि पनि अनुरोध गर्दछु। समय मानन्धर, समय मानन्धर, त्यही आयो। सम्झना मगर, सम्झना मगर, पूजा बजगाई, पूजा बजगाई, मोतिना श्रेष्ठ, मोतिना श्रेष्ठ, अनामिका उप्रेती, अनामिका उप्रेती, पूजा बजगाई, सम्झना मगर, असीम श्रेष्ठ, आसिम श्रेष्ठ, अनामिका उप्रेती, अनामिका उप्रेती, मोतिना श्रेष्ठ, सुप्रिया धिताल। आज हामीले यस 16 नम्बर वडा कमिटीले हाम्रो बाजा नलिसा स्वस्तिक पूजा, त्यसै गरी हाम्रो कार्यक्रममा यो एसएससी सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गल आउनुभएको छ। उहाँलाई जोरदारको साथ ताली बजाएर सम्मान स्वागत गर्नु हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीका सदस्य कमरेड बुद्ध सुन्दर शाक्य पनि हाम्रो, त्यसै गरी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका सचिव कमरेड राजेश शाक्यजी पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। सृष्टि मानन्धर, सृष्टि मानन्धर, लुनिबा श्रेष्ठ, लुवान मानन्धर, सुमन साई, कृष्ण महर्जन। जोरदारको साथ ताली बजाउनलाई हार्दिक अनुरोध गर्छु। कृष्ण महर्जन, करुणा मानन्धर, जेनिसा महर्जन, लुस्वा श्रेष्ठ, लुस्वा श्रेष्ठ, साइना श्रेष्ठ, साइना श्रेष्ठ, हनिसा श्रेष्ठ, रुजा महर्जन, आर्य देउवा, एन्जिला श्रेष्ठ, रोजी चित्रकार, रोहन श्रेष्ठ, रुजा श्रेष्ठ, एलेक्सा महर्जन, मनिष महर्जन, पवन महर्जन, मिसनजङ श्रेष्ठ, रोनी श्रेष्ठ, श्रद्धा श्रेष्ठ, स्नेहा श्रेष्ठ, सोनम प्रधान, देवी श्रेष्ठ, अनु श्रेष्ठ। यसै अब यसै गरी एसएलसी सम्मानलाई प्रिन्स कार्की, प्रीति थापा, प्रकृति थापा, आयुष राणामगर, आयुष राणामगर, निकुन मानन्धर, निकुन मानन्धर, विशाल देवकोटा, विशाल देवकोटा, प्राची चित्रकार, प्राची चित्रकार, पुलिस आचार्य सम्मानको लागि ताली बजाउनलाई हार्दिक अनुरोध गर्दछु। विरासत सुवेदी, विरासत सुवेदी, अनु बुधवार, अनु बुधवार, श्री शान्त विच्छा, अन्वेषा शिवाचार्य, अन्वेषा शिवाचार्य, सुब्रत भण्डारी, सुब्रत भण्डारी, दिया गुरुङ, दिया गुरुङ, अनस हुसेन, अनस हुसेन, अनस हुसेनलाई ताली बजाएर जोरदार ताली बजाउन हार्दिक अनुरोध गरेँ। युनिका बोलामी, युनिका बोलामी, मोहम्मद शफिक अफादी, मोहम्मद सकिब अफरादी, यान्यु मानन्धर, यान्यु मानन्धर, दिया दास, दिया।
नेपाल कम्युनिस्ट पार्टी एमाले पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटी सदस्य कमरेड, बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय प्रकाश श्रेष्ठज्यू, काठमाडौँ जिल्ला कमिटी पदाधिकारी तथा सदस्य कमरेडहरू, प्रतिनिधि सभा निर्वाचन समन्वय कमिटी 7 संयोजक तथा सचिव कमरेड, अनेरा सोभियो केन्द्रीय अध्यक्ष कमरेड, काठमाडौँ महानगरपालिका महानगर कमिटी तथा 16 नम्बर वडा कमिटी लगायत यहाँ उपस्थित सम्पूर्ण 16 वडा कमिटीको उपस्थित हाम्रो निमन्त्रणा स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद यस कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण आयोजक कमिटीको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरू सबैलाई अवगत भएकै कुरा हो, यस 16 नम्बर वडा कमिटी काठमाडौँ महानगर अन्तर्गतका वडाहरूमध्ये सबैभन्दा ठुलो वडा हो। देश विकासको क्रममा विगतदेखि यस हालसम्म यस वडाको तर्फबाट विभिन्न समयमा विभिन्न तहमा पुगेर महत्त्वपूर्ण योगदान गर्दै आएको छ। समय गतिसँगै हामी सबैले बाल अवस्था युवा हुँदै पाको उमेर पुग्नै पर्छ। यसै क्रममा विद्यालयको थुप्रै परीक्षाहरू पार गर्दै जाँदा कक्षा 10मा एउटा महत्त्वपूर्ण परीक्षा दिएर सबैलाई आभास भएकै हो। आजको यस महत्त्वपूर्ण घडीमा हामीले यस 16 वडाबाट गत वर्षको कक्षा 10 को एसईई परीक्षा 2081 मा सफलता हासिल गर्नुहुने प्यारा मेहनती भाइबहिनीहरूलाई हामीले बधाई, शुभकामना तथा सम्मान गर्ने सुअवसर पाएकोमा हामी आयोजक कमिटी गर्वान्वित भएका छौँ। सबै विद्यार्थी तथा सफलता हासिल गर्नका लागि साथ दिनुहुने अभिभावकज्यूहरूमा पुनः बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुहुने सबैलाई आजको कार्यक्रममा शुभ दिन भन्दै स्वागत गर्दछु। कार्यक्रममा सुरुदेखि अन्त्यसम्म धैर्य गरी कार्यक्रम अवधिभर सुशासित मर्यादित रूपमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै पुनः स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत। धन्यवाद।
कार्यक्रमको उद्देश्य बारेमा प्रकाश पारिदिनु हुन यस आजका अध्यक्षता गरिरहेको अध्यक्ष कमरेड 16 नम्बरको वडा कमिटीको अध्यक्ष कमरेड जयप्रकाश श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।